नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली प्रधानमन्त्री बनेसँगै उनले निकै लामो समयदेखि कायम डेडिकेटेड र ट्रङ्क लाइन बक्यौता विवादलाई सुल्झाउन खोजे। बक्यौता नबुझाएको भन्दै नेपाल विद्युत प्राधिकरणले केही उद्योगको विद्युत नै काटिदिएपछि प्रधानमन्त्री ओलीले तत्कालका लागि विद्युत जोडिदिन निर्देशन दिएका थिए। तर प्रधानमन्त्री ओलीको निर्देशन कार्यान्वयन भएन। त्यसले गर्दा अहिले नेकपा एमालेका नेताहरू विद्युत प्राधिकरणको नेतृत्वको नियतमाथि पनि प्रश्न उठाउन थालेका छन्।
सत्ता परिवर्तनको अथवा सरकार परिवर्तनको क्षणमा अनि गएर चाहिँ सत्ताबाट चाहिँ बाहिर हुनु परेको चाहिँ एउटा आवेग, सत्ताबाट बाहिरिनु परेको चाहिँ कुण्ठा अथवा बाहिरिन परेको पीडा चाहिँ यस रूपमा चाहिँ जनतासँग सरोकार राख्ने यस्ता एजेन्डाहरूमा केन्द्रित भएर व्यक्त गर्नु उचित हुँदैन।
भनिसकेपछि माओवादीले अहिले जसरी सत्ताभन्दा बाहिर रहेको जुन कुरा सत्ताभन्दा बाहिर रह्यो त्यो चाहिँ विद्युत प्राधिकरणको नेतृत्व मार्फत चाहिँ त्यो व्यक्त गरिराखेको छ भन्ने तपाईँको निष्कर्ष?
रहनु त्यो कुरा देखिन्छ, नत्र भने सरकार चाहिँ सरकार अल्पमतमा परेर अनि त्यस पछाडि गएर चाहिँ अब सरकार अर्को बनाउने प्रक्रिया प्रारम्भ भएर यो घडीमा चाहिँ यस्ता निर्णय किन हुन्छन्? यो म चाहिँ के छ भन्दाखेरि यही कुरा चाहिँ 6 महिना 7 महिना अगाडि चाहिँ लाइन काट्नु पर्यो, काट्न के हुन्थ्यो र ठ्याक्कै चाहिँ के छ भन्दाखेरि अब एउटा सत्तामा सहकार्य भएको दलले विश्वासको मत फिर्ता लिएपछि अनि के अरे राष्ट्रपतिले चाहिँ के अरे प्रधानमन्त्रीले चाहिँ अल्पमतमा परेपछि विश्वासको मत लिने चाहिँ प्रक्रियामा प्रवेश गरेपछि अनि त्यस पछाडि अर्को सरकार बनाउने प्रक्रियामा गएपछि यस्तो बेलामा चाहिँ यस्तो कुरा गर्नुपर्ने आवश्यकता के पर्यो? यो 2 महिना अगाडि किन भएन? अथवा हिजो चाहिँ काटिसकेको लाइन पैसा नउठिकन किन जोडियो? हिजै यो कुराको छिनोफानो गरेको भए अरू 2 3 दिन 5 हप्ता 1 हप्ता लाइन नजोडेर चाहिँ पर्खिएको भए उति बेलै त यो छिनोफानो हुन्थ्यो होला नि त। आखिर कुलमान घिसिङ त हिजो पनि त्यही हुनुहुन्थ्यो, आज पनि त्यही उहीँ हुनुहुन्छ। त्यस कारणले यस्तो कुरामा चाहिँ राजनीति चाहिँ यस्तो विषयमा ट्याक्स उठाउने विषय हैन, उद्योग सञ्चालन गर्ने विषय, अनि गएर चाहिँ राज्यको चाहिँ सम्पत्ति सुरक्षा गर्ने विषय, यस्तो चाहिँ विषयहरू चाहिँ यो सरकार चाहिँ को बस्या छ को बस्या छैन, सरकारमा को प्रधानमन्त्री छ को छैन भन्ने कुरा हेरेर चाहिँ त्यसको आधारमा चाहिँ नि त्यसको आधारमा चाहिँ निर्णय गर्ने, त्यस आधारमा धारणा बनाउने यस्तो काम गर्नु हुँदैन।
प्रधानमन्त्री ओलीले आफ्नो निर्देशन कार्यान्वयन नभएपछि संसदमै पनि असन्तुष्टि व्यक्त गरेका थिए।
मैले के भनेको छु भने, के भनेको हुँ, के आदेश दिएको हुँ भने उद्योग बन्द गराएर मजदुरहरूको बर्बादी, उद्योग चलेन, उत्पादन भएन, मेसिनहरू त्यत्तिकै रोकिए, सप्लाई रोकिए, बजारमा रोकियो, बाहिर पठाउने सामान छ भने बाहिर रोकियो, बाहिर पठाएपछि उहाँ बिक्री हुने ठाउँमा उसले त सोरुम खाली राखेर त बस्दैन। हामीले नपठाएपछि हामीले भोलि गएर बाहिर पाउँदैनौँ, किनभने हामीले सामान नपठाएपछि उसले अन्तैबाट खरिद गर्छ सामान, हाम्रो सामान बिक्री पनि हुँदैन भोलि गएर। त्यसो भएर विद्युत जुन उद्योगलाई दिइरहेको विद्युत हो त्यो 9 वर्षदेखि दिइरहेको विद्युत पटक पटक बिजुली काट्यो फेरि खोलो, बिजुली काट्यो फेरि खोलो, फेरि अहिले बन्द गर्यो। मैले प्राधिकरणका एमडीलाई अस्ति शुक्रबार बोलाएर ऊर्जा मन्त्रीजी, ऊर्जा सचिवजी, मुख्य सचिवजी लगायत राखेर उद्यमीहरूसँग राखेर मैले छलफल गराएँ। तपाईँले भनेको विद्युत हामीले उपभोग गरेका छैन, उहाँको जवाफ छैन। यो सहमति भएको उहाँको जवाफ छैन। होइन, मैले हिसाब बाँधिसकेँ, हिसाब बाँधेर मैले महालेखालाई यति आम्दानी भनेर जोडिसकेँ, मैले संसदको समितिमा पठाइसकेँ, अब त्यो कहाँ फेरबदल गर्न मिल्छ? गलत हिसाब पठाएर फेरबदल गर्न मिल्दैन भनेर अनि तिर्न नपर्ने विद्युत महसुल असुल गर्न त सकिँदैन होला। उद्यमी व्यवसायीहरूको त्यो छ भनाइ। र विद्युत प्राधिकरणका एमडीका अगाडि, ऊर्जा मन्त्रीका अगाडि उद्यमी व्यवसायीहरूले भनेको कुरा हो यो कि हामीले प्रयोग गरेको विद्युतको महसुल तिर्छौँ, प्रयोग नगरेको तिर्दैनौँ।
असुल उपर नगर्नु भनेको छैन, असुल उपर गर्नुहोस्, गर्ने, छानबिन गरेर गर्ने। अब छानबिन गर्नुपर्ने देखियो, किनभने विद्युत प्राधिकरण र उद्यमीहरूका बिचमा, व्यवसायीहरूका बिचमा ठुलो मतान्तर देखियो। त्यसो भएपछि त्यसको छानबिन गर्नुपर्ने भयो। त्यो उद्योग बन्द गरेर पैसा आउँदैन, उद्योग बन्द गरेर उनीहरूले तिर्छन् त पैसा, कहाँबाट ल्याएर तिर्छ? उद्योग चल्न दिउँ, उनीहरूसँग लिनुपर्ने पैसा असुल गरौँ, जो लिनुपर्ने हो त्यो चाहिँ असुल गरौँ, मन लागे जति असुल गर्न। कानुनी राज भनेको त्यही हो। कानुनी राजमा बलजफ्ती गरेर तिमीसँग पैसा छ तिर्नुपर्छ भनेर पाइँदैन। कानुनी राज भनेको पाउनुपर्ने पैसा पाइन्छ, सरकारले पनि लिनुपर्ने पैसा लिन्छ, तिराउनु पर्ने पैसा तिराउँछ, तिराउनु नपर्ने पैसा तिराउँदैन।
प्रधानमन्त्री ओलीको बोलीप्रति असन्तुष्टि जनाउँदै माओवादी सांसद लेखनाथ दाहालले ओली बिचौलियाको बोली बोलिरहेको आरोप लगाए।
विद्युत महसुल नतिर्ने तर अकुत मुनाफा कमाउने 61वटा उद्योग छन्। 61वटा उद्योग जसले 22 अरब 26 करोड विद्युत महसुल तिर्नुपर्ने छ। पहिलो अवधि र पछिल्लो अवधिको 14 अरब सम्मानित अदालतमा मुद्दा विचार दिन्छ। बाँकी 8 अरब 26 करोड सम्मानित जिल्ला अदालत र उच्च अदालतले चाहिँ असुल पर गर्ने आदेश दिइसकेको छ। त्यसै गरी संसदको सार्वजनिक लेखा समितिले आदेश दिएको छ। महालेखाको प्रतिवेदन, त्यसो लाल आयोगको प्रतिवेदनको आधारमा तत्कालीन मन्त्री परिषदले 8 अरब 26 करोड उठाउने निर्णय गरिसकेको छ। यसैको जगमा विद्युत प्राधिकरणले लिखित पत्र पटक पटक दिँदा पनि विद्युत महसुल तिर्न अस्वीकार गरिसकेपछि विद्युत प्राधिकरणको तर्फबाट विद्युत लाइन काटिएको छ। सम्मानीय सभामुख महोदय, हिजो रोस्टमबाटै सम्मानीय प्रधानमन्त्रीज्यूले सफेद झुट बोल्नुभयो, सत्यलाई भ्रमले छोप्ने दुष्प्रयत्न गर्नुभयो। उहाँले यी सबै प्रमाणहरूलाई अवज्ञा गर्नुभयो। त्यसपछि बिचौलियाको भाषामा, बिचौलियाको दबाब र प्रभावमा विद्युत लाइन जोड्ने, त्यसपछि उहाँहरूलाई यो चाहिँ विद्युत।
दाहालको अभिव्यक्तिको प्रतिवाद प्रधानमन्त्री ओलीले संसदको रोस्ट्रमबाटै गरे।
हामी यस गरिमामय संसदमा छौँ। यहाँ हामीले बोल्दा भएका कुरा बोल्ने गरौँ, सही कुरा बोल्ने गरौँ, तथ्ययुक्त कुराहरू बोल्ने गरौँ। जथाभावी राजनीति फरक होला, पार्टी फरक होला, तर त्यसो भनेर जथाभावी बोल्ने नगरौँ, असभ्य तरिका ननिकालौँ, झुटको सहारा नलिउँ। म फेरि एकपल्ट सम्झाएर भन्न चाहन्छु, मैले हिजो बोल्दा विद्युत महसुल ट्रङ्क लाइन सम्बन्धी अथवा डेडिकेटेड लाइन सम्बन्धी विद्युत महसुल तिर्न पर्ने भनिएका र तिर्न नपर्ने भन्ने तर्क गरिरहेका उद्यमी व्यवसायीहरू र विद्युत प्राधिकरणका बीचको विवाद टुङ्ग्याउनुपर्छ, संवादबाट टुङ्ग्याउनुपर्छ। सरकारले पाउनुपर्ने रकम सरकारले लिनै पर्छ, असुल गर्नुपर्छ। तथ्य प्रमाणका आधारमा जुन विद्युत उनीहरूले उपयोग गरेका छन् त्यसको महसुल उनीहरूले तिर्नै पर्छ, उनीहरूसँग लिनुपर्छ। जुन महसुल उनीहरूले तिरेका छैनन्, के प्रयोग गरेका छैनन्, विद्युत प्रयोग गरेका छैनन्, त्यो महसुल उनीहरूले तिर्न पर्दैन। प्रयोग नगरेको विद्युतको महसुल तिर्न पर्दैन, मैले भनेको त्यो हो।
नेपाल विद्युत प्राधिकरणले बक्यौता नबुझाएको भन्दै 6 उद्योगको बिजुली काटेको छ। प्राधिकरणले Jagadamba steels, Reliance spinning, Hulas steel, Jagadamba synthetic, Arghakhanchi cement र घोराई सिमेन्टको विद्युत काटेको हो। नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङ जसरी पनि बक्यौता उठाउनु पर्ने अडानमा कायम छन्। तर प्रधानमन्त्री ओली बक्यौता पनि उठाउने सँगै अहिलेलाई काटिएका लाइन जोडिदिनुपर्ने बताइरहेका छन्। यसले गर्दा पनि विवाद देखिएको छ। के यस्तो अवस्थामा ओलीले कुलमानलाई हटाउलान् त? यदि स्थिति यही नै रह्यो भने चाहिँ कुलमान विरुद्ध सरकारले चाहिँ के गर्न सक्छ अथवा के गर्ने तयारी छ?
होइन, त्यसमा व्यक्तिगत रूपमा चाहिँ उहाँ एउटा कुनै उहाँलाई व्यक्तिगत रूपले हेर्नुपर्ने छैन। उहाँ चाहिँ एउटा नेपाल सरकारको एउटा चाहिँ जिम्मेवार संस्थामा उहाँ नेतृत्व गर्नुभएको छ। त्यसकारणले चाहिँ यो के छ भन्दाखेरि उहाँको यो कसैको पनि निजी मामिला होइन, यो राज्यको मामिला हो। त्यसकारणले म के भन्छु भन्दाखेरि राज्यको सम्पत्ति कसैले पनि दुरुपयोग गर्न पाउँदैन, पाउनु हुँदैन, दुरुपयोग गर्न दिनु हुँदैन। त्यसमा चाहिँ नेपाल सरकारभित्र स्वयं उहाँ पर्नुहुन्छ होइन।
त्यसले गर्दाखेरि चाहिँ उहाँहरूले त्यो चाहिँ के छ भन्दाखेरि सरकार र प्राधिकरणको बिचमा यो अनावश्यक बाहिर कन्फ्रन्टेसनको चाहिँ र्युमर क्रिएट गर्नुपर्ने आवश्यकता म।
यस विषयको अध्ययनका लागि यसअघि सरकारले आयोग पनि गठन गरेको थियो, तर पनि समाधान भने अझै निस्किसकेको छैन। अब यो विषय क्रमशः सत्तापक्ष र प्रतिपक्ष बीच संसदमा बहसको विषय बन्दै गएको छ।